विजयादशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा थापी आशीर्वाद लिने क्रम सुरु। संविधान मार्फत प्राप्त राजनीतिक उपलब्धिको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणमा अग्रसर हुन राष्ट्रपति भण्डारीको आग्रह। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। एसियामा जिका भाइरसको संक्रमण फैलिने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपाललाई पहिलो सफलता, चीन 20 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
विजयादशमीको अवसरमा हिन्दू धर्मावलम्बीले मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा लगाएर मनाइरहेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालेको टीकाको लागि बिहान 8:45को उत्तम साइत निकालेको थियो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन साइत खोज्न नपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। आज मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिन वैदिक विधिपूर्वक राखिएको जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी आज मान्यजनबाट टीका र प्रसाद लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। त्रेतायुगमा आजैका दिन भगवान रामले असत्यको प्रतीकको रूप लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। दशैं घर तथा पूजा कोठामा विधिपूर्वक राखिएको जमरा आजैका दिन देवी पूजा विसर्जन गरी निकालेपछि पूर्ण घडाको जलले विशेष अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसादका रूपमा टीका र जमरा लगाइन्छ।
विजयादशमीको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिका लागि कामना गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, अनेकतामा एकता र सबै जात जाति र धर्मावलम्बीहरूको साझा फुलबारीको प्रतीकका रूपमा रहेको हाम्रा चाडपर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपालीको साझा पहिचान कायम गर्न महत्वपूर्ण योगदान कायम गरेका छन्। विभिन्न धर्मावलम्बीका विशिष्ट परम्पराहरू सांस्कृतिक धरोहर र सहिष्णुताका रूपमा रहेका छन्। पर्वले हिमाल, पहाड, तराईमा रहेका विभिन्न जात जाति, भाषा र धर्ममा रहेका नेपाली बीच आपसी भातृत्व कायम गर्न शक्ति प्रदान गर्ने विश्वास समेत राष्ट्रपतिको छ। सन्देशमा भनिएको छ, नेपालको संविधान मार्फत प्राप्त राजनीतिक, संवैधानिक एवं सामाजिक उपलब्धिहरूको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणको अभियानमा अघि बढ्न सकौं। शक्ति स्वरूपा दुर्गा भवानीले हामी सबैलाई सद्विचार र व्यवहारमा अग्रसर हुन आशिष दिउन्।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले दशैंको शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभएको छ। नेपाल बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण एक सुन्दर र विविधतापूर्ण राष्ट्र रहेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले विजयादशमी, तिहार, नेपाल सम्बत, छठ, लोसार जस्ता पर्वका आफ्नै पृष्ठभूमि, मौलिकता र मूल्य रहेको उल्लेख गर्नुभएको छ। उहाँको सन्देशमा भनिएको छ, विविधतायुक्त विशेषताहरू बीचको हाम्रो एकता मौलिक आयाम हो र सबै जाति, भाषा, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास गर्नु हाम्रो दायित्व पनि हो। प्रधानमन्त्रीले दशैं लगायतका हाम्रा सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निमित्त विशेष योगदान पुर्याउँदै आएको बताउँदै सन्देशमा यसलाई विकसित तुल्याएर राष्ट्रिय एकता हासिल गर्दै समृद्धि र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु आजको हाम्रो कार्यभार भएको उल्लेख गर्नुभएको छ। नेपाल यति बेला लामो राजनीतिक परिवर्तनबाट प्राप्त गणतन्त्र, सङ्घीयता, समावेशिता, सामाजिक न्यायहितको प्रगतिशील चरित्र बोकेको संविधानको स्वीकार्यता बढाएर संविधानको कार्यान्वयन गर्ने चरणमा रहेको बताउँदै उहाँले सन्देशमा भन्नुभएको छ, राजनीतिक र सामाजिक परिवर्तन प्राप्तिका लागि हामीले जुन बलिदान र एकताको प्रदर्शन गर्यौं, आन्तरिक राष्ट्रियता बलियो पार्दै संविधान कार्यान्वयन गर्न त्यस्तै एकता र सहकार्य हाम्रा लागि अनिवार्य भएको छ। प्रधानमन्त्रीले भूकम्पको पुनर्निर्माण र राष्ट्रिय नवनिर्माण पनि मुलुक सामु चुनौतीपूर्ण अवसरका रूपमा उभिएको उल्लेख गर्दै एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिने बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, त्यसका लागि दशैं लगायतका सांस्कृतिक पर्वहरूको भावनात्मक भूमिका महत्त्वपूर्ण रहेको तथ्य हामीले बिर्सनु हुँदैन।
यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले विजया दशमीको शुभ अवसरमा राष्ट्रको निरन्तर समुन्नति समृद्धिका साथै देश विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र सुस्वास्थ्यको कामना गर्नुभएको छ। उपराष्ट्रपति पुनको सन्देशमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देशलाई प्रकृतिको सुन्दरतासँगै हाम्रा मौलिक संस्कार, संस्कृति तथा चाडबाडले झनै सुन्दर बनाइरहेको उल्लेख छ। सन्देशमा उहाँले धर्मनिरपेक्ष मुलुकमा सबै धर्म संस्कृतिका समुदायलाई आफ्नो धर्म संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न पाउने अधिकार संविधानले प्रत्याभूत गरेको र असत्यमाथि सत्यको विजयको रूपमा मनाइने विजया दशमी सहित सबै खाले चाडपर्व नेपालीका साझा सम्पत्ति हुन् भन्नुभएको छ। यस्तै दशैंको शुभकामना दिँदै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दलहरूबीच रहेका मतभेदहरू बिर्सिएर देशको हितलाई सर्वोपरि ठानी अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले सबै राजनीतिक दल तथा जिम्मेवार निकायले आफ्ना दलगत स्वार्थ त्यागेर मुलुकको विकासका लागि संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। उहाँले संविधान समय, परिस्थिति, आवश्यकता र जनचाहना अनुसार संशोधन गर्न सकिने भन्दै विद्यमान समस्याको शान्तिपूर्ण ढंगबाट समाधानका लागि जिम्मेवारीपूर्वक अग्रसर हुन सबैलाई आग्रह गर्नुभएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुभकामना व्यक्त गर्दै यस पर्वले संविधानले निर्धारित गरेको समय सीमामा संविधानको प्रभावकारी कार्यान्वयनका लागि सबै राजनीतिक शक्तिमा प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले आज दिनुभएको सन्देशमा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक नेपाली बीचको एकता र सद्भावको निरन्तरता एवं राष्ट्रिय एकताका लागि कामना पनि गर्नुभएको छ। यसैबीच अध्यक्ष ओली विजया दशमीका दिन भक्तपुरको बालकोटस्थित निवासमा बिहान 10 देखि 12 बजेसम्म परिवार र आफन्त तथा 12 देखि 3 बजेसम्म पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकलाई टीका लगाउन व्यस्त हुनुभएको उहाँका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो।
अघिल्लो वर्ष नाकाबन्दी र मधेस आन्दोलनका कारण दशैं राम्ररी मनाउन नपाएका मोरङका ग्रामीण बस्तीमा यसपालि भने दशैंको रौनक बेग्लै छ। दशैं मेला, दुर्गा पण्डाल आदिले गाउँको माहौल नै परिवर्तन गरेको हाम्रा विराटनगर सहकर्मी जितेन्द्र शाहले पठाएको रिपोर्टमा उल्लेख छ।
बन्दी र नाकाबन्दीले गत वर्ष सामान्य जनजीवनको लागि संघर्ष गरिरहेको मोरङको दक्षिण पूर्वी ग्रामीण भेग यसपालि दशैंमै भएको छ। पोहोर आन्दोलनको अखडा मानिएको मोरङको कटरी बजार, लोहन्द्रा खोला छेउको रामचोक, कर्सिया सोराबाग, रंगेली र डाइनियामा मेला लागिरहेको छ। पाइला पछि दुर्गा पण्डाल र स्वागतद्वारहरू खडा गरिएका छन्। मन्दिर र शक्ति पीठहरू झकिझकाउ पारिएका छन्। आदिवासी सन्थाल र झाँगड लोकधुन एवं परम्परागत गीतमा झुमिरहेका छन्। सबैतिर गीत संगीत र बाजागाजा गुन्जायमान छन्। मनगे बस, टेम्पो र विद्युतीय रिक्सा चलिरहेको हुनाले यसअघिको वर्षजस्तो शास्ति खेप्नु नपरेकोमा दशैं मनाउनेहरू मक्ख छन्। प्रचण्ड गर्मी र झरीको समेत प्रवाह नगरी हिलामय बाटो छिचोल्दै गाउँलेहरू ट्र्याक्टरमा सवार भई मेला र पूजा स्थलमा पुगिरहेका छन्। मन्दिरहरूकै नगर भनेर चिनिएको मोरङको पूर्व सदरमुकाम रंगेलीमा बिहानदेखि सुरु भएको रमझम उत्कर्षमा छ। वरिपरिका गाउँहरू र बिहारको विभिन्न ठाउँबाट मेला भर्न आएकाले भरिभराउ छ। मोरङको यस ग्रामीण भेगको 6 ठाउँमा ठूलो मेला र लगभग हरेक ठाउँमा दशैं बजार लागेको छ। टीका र जमरा संस्कृतिलाई मधेसका गाउँलेहरू मजाले स्वीकारेको देखिन्छ। निधारमा रातो टीका, कान र शिरमा जमरा थापेर हिँडिरहेका मनोरम दृश्यहरू जताततै देखिएको छ। सप्तमीदेखि नै भिडभाड हुन थालेकोले मोरङको रंगेली स्थित ऐतिहासिक काली मन्दिर र चिसाङ खोला छेउको संसारी माई थानमा पूजा गर्नेको ओहिरो छ। यी देव स्थलहरूमा पूर्वाञ्चलभरि र भारतको विभिन्न ठाउँबाट भक्तजन आउँछन्। किनमेल गर्नेको तातीले तीन दिनदेखि आराम गर्न नपाएको स्थानीय फलफुल व्यवसायी धीरेन्द्र शाहले बताए। यहाँ द्वादशीसम्मै चहलपहल हुन्छ। यहाँको मेलामा पहिलो दिन नेपालीको र दोस्रो दिनदेखि भारतीयहरूको भिड लाग्छ। सीमावारीको यस ग्रामीण भेगको मेलाहरूमा पाइने शुद्ध एवं स्वादिलो परिकारहरूको स्वाद लिन पारीका बिहारी आगन्तुकहरू आउँछन्। दशैं जस्तो चाडपर्वको मजा गाउँमै हुने गरेको स्थानीय विनोद मण्डलले बताए। कुनै पनि अन्य चाडपर्व भन्दा यी देहाती बस्तीमा दुर्गा पूजाको भव्यता कम नहुने गरेको अर्को स्थानीय जसो ठाकुरले बताए। मधेस र देशमा शान्ति हुँदा यसपटक दशैंमा रौनक र मिठास थपिएको छ। रेडियो कान्तिपुरका लागि मोरङको रंगेलीबाट जितेन्द्र शाह।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गत वर्ष वैशाख 12 गते गएको शक्तिशाली भूकम्पपछि परकम्प जाने क्रम अझै रोकिएको छैन। दोलखा केन्द्रबिन्दु भएर आज पनि 4.6 म्याग्निच्युडको परकम्प गएको छ। पछिल्लो पटक आज अपराह्न 12:53 जाँदा परकम्प गएको हो। गत वर्ष वैशाख 12 गते गएको 7.6 म्याग्निच्युडको भूकम्पपछि हालसम्म 4 म्याग्निच्युड माथिका 469वटा परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एसियामा जिका भाइरसको संक्रमण फैलने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। सिंगापुरमा जिका संक्रमितको संख्या 100 भन्दा बढी रहेको र थाइल्यान्डमा पनि केही संक्रमित फेला परेको भन्दै WHOले संक्रमण अझै फैलन सक्ने चेतावनी दिएको हो। वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै WHOले जिका भाइरस फैलाउने एडेस नामक लामखुट्टे एसियाली मुलुकमा धेरै रहेकाले संक्रमण फैलने सम्भावना उच्च रहेको जनाएको हो। जिकाको संक्रमण हालसम्म 70वटा मुलुकमा देखा परिसकेको छ। एसिया प्रान्त क्षेत्रका मात्रै 19 मुलुकमा संक्रमण भेटिएको छ। WHOका निर्देशक मार्गरेट चेनले जिका संक्रमण नियन्त्रणका लागि उपायको खोजी भइरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। सामान्य व्यक्तिमा जिका भाइरसको संक्रमणको ठूलो असर नपरे पनि गर्भवती महिलामा सो संक्रमण देखा परे शिशुको मस्तिष्क सानो हुने लगायतका विभिन्न नकारात्मक असर पर्ने गर्दछ।
अब एउटा खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपालले पहिलो जित निकालेको छ। चीनलाई 20 रनले पराजित गर्दै नेपालले विश्व छनौट खेल्ने सम्भावना कायम राखेको हो। नेपालले तेस्रो खेलबाट 2 अङ्क जोड्दा चीन भने अङ्कविहीन छ। आजै भएको अर्को खेलमा हङकङलाई 17 रनले हराउँदै थाइल्यान्ड 6 अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत आफ्नो तेस्रो खेलमा सुधारिएको ब्याटिङ गरेको नेपालले कसिलो बलिङ गरेको थियो। 96 रनको लक्ष्य पछ्याएको चीनका ब्याट्सम्यान नेपाली बलर सामु निरीह देखिएका थिए। चीनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 75 रन मात्र जोड्न सक्यो। सीता राणा मगर, सरिता मगर र शबनम राईले 2-2 तथा इन्दु वर्माले 1 विकेट लिइन्। यसअघि हङकङको कोउलुन क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 95 रन बनाएको थियो। इनिङ्सकै अन्तिम बलमा बोल्ड हुनु अघि नेरी थापाले सर्वाधिक 37 रन बनाइन्। 42 बलको सामना गरेकी नेरीले 2 छक्का र 2 चौका प्रहार गरिन्। यस्तै निर्मला कुमारी साईले 14 र ज्योति पाण्डेले 10 रन बनाइन्। नेरी थापा र ज्योति पाण्डेले पाँचौं विकेटका लागि 35 रनको साझेदारी गरेपछि नेपाल सम्मानजनक योगफल तयार पार्न सफल भयो। ली इङइङले 5 विकेट लिइन्। चिनिया बलरले 15 रन अतिरिक्त दिएका थिए। डबल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिता अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले पर्सि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। आज विजयादशमी, दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा थापी आशीर्वाद लिने क्रम सुरु। संविधान मार्फत प्राप्त राजनीतिक उपलब्धिको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माणमा अग्रसर हुन राष्ट्रपति भण्डारीको आग्रह। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, एकता, सहकार्य र विविधताको आत्मसातीकरणले चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। एसियामा जिका भाइरसको संक्रमण फैलिने सम्भावना उच्च रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपाललाई पहिलो सफलता, चीन 20 रनले पराजित। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।